नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। के तपाईलाई थाहा छ नेपालको एउटा यस्तो जिल्ला छ र त्यो जिल्लाको पनि एउटा यस्तो गाउँ छ जसलाई किडनी बैंक भनेर चिनिन्छ। हुन त काभ्रे जिल्लाको परिचय दिन अरू थुप्रै राम्रा आधारहरू छन्, तर काभ्रेको बदनाम गराउने सबैभन्दा मुख्य आधार चाहिँ त्यहाँ हुने मिर्गौला तस्करी हो। काभ्रेको होक्से गाउँ त मिर्गौला तस्करीमा 2049 सालदेखि नै बदनाम हुँदै आएको छ। हालै आफ्नो दाईको मिर्गौला बेच्ने तस्करबारे सूचना खोज्ने क्रममा उनीहरूकै जालोमा परेर बनेपाका एक युवाले आफ्नै मिर्गौला पनि गुमाए। मिर्गौला तस्करको जालोमा नयाँ माछोको रूपमा ती युवालाई भारतको कोलकाता पुर्याएर काठमाडौँकी एक महिलालाई मिर्गौला दिएको खुलेको छ। के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काभ्रेमा अझै रोकिएन मिर्गौला तस्करको धन्दा। फेरि एक युवाको भारत पुर्याएर मिर्गौला तस्करी। 29 वर्षमा 178 जना बढीको मिर्गौला निकालियो। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 5 बस्ने 28 वर्षीय पुरुषले आफ्नो मिर्गौला गुमाएका छन्। आफ्नो दाईको मिर्गौला बेच्ने तस्करहरूबारे सूचना खोज्ने क्रममा तस्करकै जालोमा परेर उनले आफ्नो पनि मिर्गौला गुमाएका हुन्। काभ्रेका विभिन्न स्थानमा मिर्गौला तस्करहरूको चलखेल बढेसँगै 178 जनासम्मले मिर्गौला बेचेको तथ्याङ्क सार्वजनिक भएको छ। मिर्गौला तस्करको यही जालोमा नयाँ माछोको रूपमा तृतीय नागरिकता बनाई काठमाडौँकी एक महिलालाई मिर्गौला दिएको खुलेको छ।
जाने हो भनेर भने भन्न चाहिँ। अनि त्यहाँबाट मैले अब दाइको मेन दलालीहरू पत्ता लगाउनको लागि अब जाने हो भनेर भने मैले। अनि उहाँ गएर अब यताबाट रगत जाँच गरेर लिएर यताउति गयो। अनि उता गएर भागेँ म, नभागे पनि होइन, 4 दिनसम्म कोठामा चुहुर लाएर थुनेर के के उयो थुनेर राख्यो। अनि त्यहाँबाट 4 दिनपछि भागेँ म। अनि भागेर अनि त्यहाँबाट उताको पुलिस चौकीमा गएँ। गएपछि अनि मलाई नेपाल पठाइदिनु भन्दाखेरि काम गरेर जानुपर्छ भनेर भन्यो। अनि एउटा होटेलमा काम गरेको 15-20 दिन जति बसेँ होला त्यहाँ, तिनीहरूले पैसा पनि दिएन। अनि त्यहाँबाट मलाई यतापट्टिबाट माइला भन्नेले थर्काएर यो काम गरेर आउने भए आइज, नआउने भए नआइज भनेर भन्यो। अनि त्यहाँबाट अब जे गरे पनि बाध्यताले गरेर आउनु पर्ने कारणले अनि।
यस घटनाका पीडितको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय बनेपाले 3 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार भुम्लुका 35 वर्षीय राजकुमार भनिने कुमार परियार, उनकै भाइ 33 वर्षीय देवराज भनिने सुरेश परियार र पाँचखालका 31 वर्षीय कुमार परियारलाई बनेपाबाट पक्राउ गरेको हो। उनीहरूले विभिन्न प्रलोभनमा पारेर गिरोह मार्फत पीडितलाई भारतका विभिन्न अस्पताल लैजाने र मृगौला निकाल्ने काममा सघाउँदै आएका थिए। पक्राउ परेका मध्ये 2 जनाले भने आफैले आफ्नो मृगौला बेचबिखन गरेको पनि काभ्रे प्रहरीले जनाएको छ।
विशेष गरी यो भगवती थानमा तल यो होक्सा भन्ने ठाउँमा रहेछ, हामीले हेऱ्यौँ। अझै पनि त्यता केही सूचनाहरू हामीले पाएको छौँ। काभ्रे जिल्लाभरि नै, विशेष गरी दक्षिण क्षेत्र र पूर्वी क्षेत्रमा अलिकति त्यो देखाएको छौँ हामीले। र अब यो अनुसन्धानकै क्रममा छ र अझै पनि हामीसँग 20-22 दिन हामीसँग समय छ यसलाई अदालतसम्म बुझाउन। त्यो क्रममा हामी यो जालोको नजिकैसम्म पुग्छौँ र यो चाहिँ अब ट्रान्सनेसनल क्राइम हो। यो मृगौलाहरू यो तस्करीहरू गर्ने भनेको हाम्रो देशभन्दा पनि देश बाहिरसम्म पनि यसको जालहरू फैलिएको छ र यसलाई चाहिँ एकदम सङ्गठित अपराध हो र यसलाई अनुसन्धान पनि हामी सङ्गठित हिसाबले पनि गरेका छौँ र पुराना केसहरू पनि हामीले हेर्ने, पुराना गिरोहहरूलाई पनि पत्ता लगाउने, उहाँहरूको डाटाहरू निकालेर हामी यसलाई अलिक संस्थागत हिसाबले हाम्रा अन्य निकायहरू जस्तै मानव बिक्री गर्ने ब्युरो छ, इन्टरपोल छ र छिमेकी राष्ट्रका समेत प्रहरीहरूसँग समन्वय गरेर यसलाई हामीले अनुसन्धान गरिरहेछौँ।
भारतको कोलकाता स्थित AMRI अस्पतालमा शल्यक्रिया भएपछि दीपकलाई 6 दिन अस्पतालमा राखिएको थियो। 3 महिनासम्म उनलाई बन्धक जस्तै बनाई कोलकातामा नै राखिएको थियो। जब उनी गाउँ फर्किए तब मात्र उनले प्रहरीमा उजुरी गर्न पाएका थिए।
यद्यपि गाउँ फर्किएको केही समयमा सुरेश र कुमारले उनलाई दुई किस्तामा गरी 5 लाख दिएका थिए। दाजुको मृगौला बेचबिखन गर्ने पत्ता लगाउन खोज्दा आफू पनि मृगौला तस्करको फन्दामा परेको उनले परिवारजनलाई बताएका थिए।
अपराध चाहिँ के जानकारी गर्नु, यस्तो यस्तो भयो आमै, अब राम्रो छ, अब यिनीहरूलाई छोडिँदैन हेरी अब भनेर गरेको छ मलाई। म 3 चोटि गएँ, अस्ति सही गर्न गएँ, सही गरेर आएँ। मैले मेरो मुखमा सरस्वती थिएँ, मैले बोलिरहेको छु, बोले अनुसार उनीहरूले कम्प्युटरबाट लेखेका छन्, लेखे अनुसार राखेको छ। अब त्यो मलाई कुन दिन चाहिँ धुर्खेल बोलाउँछन्, अब म धुर्खेल पनि जानुपर्छ। हेर्नुहोस्, उसलाई भन्दा पनि मलाई बढी हिँड्न पऱ्यो। ऊ भन्छ कि म सधैँ नाम्लो डोट लिएर म झुन्डिएर मर्न जान्छु भन्छ ऊ। यही हुनाले छोरो बाँचोस् म मरौँ भनेर मैले यो निवेदन लेखेर हालेको। कोही चिने छैन, मैले चिने पनि छैन, मलाई थाहा पनि छैन। हेर्नुहोस्, मेरो त किनभने मेरो छोराको जीवन बचोस् भनेर मैले उहाँ ठुल्ठुलाहरूलाई गएर मैले हात जोडेको।
पछिल्लो समय काभ्रेका विभिन्न स्थानमा मृगौला तस्करहरूको बिगबिगी बढेको छ। 2049 सालदेखि काभ्रेको विभिन्न स्थानमा फैलिएको मृगौला तस्करको सञ्जाल अझैसम्म यथावत रहेको खुलेको छ। केही समय अघिसम्म किडनी ब्याङ्कको रूपमा बदनाम भएको काभ्रेमा दीपक श्रेष्ठको घटनापछि फेरि मृगौला तस्कर सलबलाउन थालेको पुष्टि भएको छ। The Asia foundation र विश्व शिक्षाको सहयोगमा जनअधिकार संरक्षण मञ्च PPR ले सन् 2014मा गरेको अनुसन्धानले 120 देखि 178 जनासम्मले काभ्रेमा मृगौला बेचबिखन गरेको भेटिएको थियो। संस्थाले तत्कालीन होक्से, अनेकोट, पाँचखाल, बालुवा, फुलबारी, ज्याम्दी, जैसी थोक, खरेल थोक, साठी घर, भगवती लगायत 9 गाविसका 242 जनामा अनुसन्धान गरेको थियो। गरिबी, अशिक्षा, लहैलही, देखासेखी, महत्वाकांक्षा लगायतका कारणले मृगौला बेचबिखन गरेको पाइएको उक्त अध्ययनमा उल्लेख थियो। मृगौला बेचबिखन सुरुवात भएको होक्सेमा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्था, सञ्चार माध्यम, प्रहरी र प्रशासनको नजर केन्द्रित छ। तथापि मृगौला बेचबिखन भएको भन्दै आफ्नो ठाउँको बदनाम भएकोमा स्थानीय गुनासो गर्छन्। तर बेचबिखन अहिले होक्सेमा मात्र केन्द्रित रहेको छैन। काभ्रेमा मात्रै 200ले मृगौला बेचेको अनुमान गरिएको छ। अधिकारकर्मी, प्रहरी, सञ्चारकर्मी आदिले बेचबिखन रोकिएको भन्दै सक्रियता घटाए पनि जिल्लाका विभिन्न स्थानबाट मृगौला बेचबिखन भइरहेको तथ्य फेला पर्न थालेको छ। यसअघि होक्सेको छिमेकी पाँचखाल, बालुवा, ज्याम्दी, जैसीथोक, खरेलथोक, कोशीदेखा, साठीघर, भगवती, फुलबारी, बनेपा लगायतका क्षेत्रबाट पनि बेचबिखन हुँदै आएको विभिन्न घटनाक्रमहरूले देखिएको छ।
नेपाल सरकारको नीतिगत व्यवस्था गर्नको लागि हामीले हाम्रो तर्फबाट सम्बन्धित ठाउँ कुरो पुर्याउने एउटा पाटो हो। हामीले सङ्घीय सांसदहरूलाई चाहिँ यस्तो यस्तो खालको कानुन ल्यायो भने चाहिँ मानव अङ्ग चाहिँ यसरी अनैतिक रूपमा गैर कानुनी ढङ्गबाट चाहिँ यस्तो हुन रोक्नुपर्छ, त्यसको लागि नीतिगत कुरै ल्याउनुपर्छ भन्ने खालको हामी दबाब सिर्जना गर्छौँ, लबिङ गर्छौँ, कुरो पुर्याउँछौँ। स्थानीय सरकारले गर्न सक्नेका कुराहरू अब त्यो कानुन बनाउने सम्म अधिकार स्थानीय सरकारलाई छ, तर यो बारेमा छ छैन हामी पनि बुझ्छौँ नि त। अब कानुन बनाउने अधिकार त स्थानीय सरकारलाई छ, तर यो मृगौला प्रत्यारोपण, अङ्ग प्रत्यारोपण कुराहरू, अङ्ग बेचबिखन कुराहरूलाई चाहिँ कानुनी कुराहरू चाहिँ अब केन्द्रीय सरकार ल्याएको कानुनको आधारमा स्याम्पल एउटा चाहिने हामीलाई पनि कुन खालको कानुन बनाउने हो, त्यसको स्याम्पल आधारमा हामीले गर्न मिल्ने नमिल्ने सबै कुराहरू म नगरपालिकाको मेरो उपमेयरज्यू हाई साहबहरूसँग, हाम्रो वडाज्यूहरूसँग कुराकानी गरेर हामीले मिलेसम्मका कुराहरू चाहिँ नीतिगत व्यवस्था गरेर अगाडि बढाउनको लागि हामी कुरो चलाउँछौँ। त्यसो भएपछि यस्ता पीडितहरूलाई उहाँहरूको जीविकोपार्जनको लागि सहयोग गर्नुपर्छ। अब हामीले।
मृगौला तस्करीको आरोपमा पक्राउ परेका अधिकांश व्यक्तिले आफ्नो मृगौला समेत बेचेको पाइएको थियो। आफ्नो मृगौला बेचेपछि उनीहरूले तस्करसँग मिलेर अन्य व्यक्तिको समेत मृगौला बेच्ने कुकर्ममा लागेको प्रहरी अनुसन्धानबाट खुलेको छ। खोज खबरका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। हो, आफ्नो मृगौला बेचेपछि पीडितहरू नै तस्करसँग मिलेर अन्य व्यक्तिको समेत मृगौला बेच्ने कुकर्ममा लागेको प्रहरी अनुसन्धानबाट खुलेको छ। केही अघिसम्म किडनी ब्याङ्कको रूपमा बदनाम भएको काभ्रेमा दीपक श्रेष्ठ तस्करहरूको जालोमा नयाँ माछोको रूपमा परे। उनको घटनाबाटै काभ्रेमा मृगौला तस्करीको अवस्थालाई उजागर गर्छ। साथै यही घटनाबाट 2049 साल यता काभ्रेमा सक्रिय मृगौला तस्कर अझै सक्रिय रहेको पुष्टि भएको छ। त्यसैले यस प्रकारको गम्भीर विषयमा देशका सम्पूर्ण सरकारवाला निकाय एक भई मृगौला तस्करी विरुद्धको अभियानमा जुट्न आवश्यक छ। यसतर्फ सबैको चासो पुगोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दीको शैक्षिक क्षेत्रमा भएको चलखेल सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा मानिसको भविष्यलाई उसको शिक्षाले डोर्याउँछ। शिक्षाले नै उसको व्यक्तित्व र अन्य सम्पूर्ण विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। तर नेपालको शिक्षा क्षेत्रले प्रगति गर्न सकेन र व्यावहारिक शिक्षा भएन भनेर बारम्बार चर्चा भए, तर यसमा सुधार हुन कहिले सकेन। अझ सरकारी शैक्षिक संस्थाहरूमा त शिक्षामा गुणस्तर त छैन छैन, थप त्यसैमा भ्रष्टाचार र अनियमितताले पनि जरो गाडेको छ। म्याग्दीमा पनि यस्तै चलखेल भएको छ, जहाँ बाल कक्षामा आर्थिक अनियमितता गर्न स्वयं जनप्रतिनिधिले नै सक्रिय बनेको खुलेको छ। के छ म्याग्दीको बाल कक्षामा भएको आर्थिक अनियमितताको वास्तविकता, हेरौँ यो रिपोर्ट। म्याग्दीमा शैक्षिक क्षेत्रमा चरम व्यथिति, बाल कक्षाको बजेटमै आर्थिक चलखेल, जनप्रतिनिधिकै मिलेमतोमा अनियमितता। सङ्घीयतामा गएपछि मुलुकले मुहार फेर्छ भनेर विश्वास गरियो, तर केही जनप्रतिनिधिको कर्तुतले अहिले सङ्घीयता र स्थानीय तह नै बदनाम बनेको छ। म्याग्दीमा स्थानीय तहहरूले शिक्षा सम्बन्धी कार्यविधि निर्देशिका बनाउन नसक्दा शैक्षिक क्षेत्रमा व्यथिति बढेको छ। सङ्घीयता कार्यान्वयनसँगै माध्यमिक तहसम्मको शिक्षा सम्बन्धी सम्पूर्ण जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण त भएको छ, तर म्याग्दीका पालिकाहरूले कार्यविधि र निर्देशिका बनाएर नियमन गर्न व्यवस्था गर्दा शैक्षिक क्षेत्रमा व्यथितिका घटना बाहिर आउन थालेका छन्। म्याग्दीको बेनी नगरपालिका 6 नेपानेमा प्रक्रिया पूरा नगरी अनुमति बिना बाल कक्षा सञ्चालन गर्ने बहानामा ओडाका जनप्रतिनिधिले आफू अनुकूलका व्यक्तिलाई मापदण्ड र प्रक्रिया पूरा नगरी बाल कक्षाको सहयोगी कार्यकर्ता नियुक्त गरी तलब भत्ता र शैक्षिक सामग्री खरिदमा चलखेल गरेका छन्। नगरपालिकाको अनुमति मातृविद्यालय र व्यवस्थापन समिति बिनै विक्रमसम्म 2074 देखि 2077 सम्म वडा नम्बर 6 को सिफारिसमा वार्षिक 1 लाख रुपैयाँका दरले बजेट खर्च गरिएको नेपालमा सञ्चालन भएको बाल कक्षा र लगानीको प्रभावकारिताका विषयमा स्थानीय सन्तुष्ट बन्न सकेका छैनन्।
हजुर, यो बाल शिक्षा हाम्रो पहिला चाहिँ सञ्चालन थियो, लगभग सुरु सुरुमा सञ्चालन भएको जस्तो पनि गर्यो होइन। अहिले चाहिँ त्यति सक्रिय भए जस्तो चाहिँ खै हामीले त्यति देख्दैनौँ। अब यहाँको समुदायले पनि त्यति चासो भए जस्तो चाहिँ लागेन।
यो अहिलेलाई बन्द छ, अहिलेलाई बन्द छ।
होइन, केटाहरू बस्छ भने पढाउने चाहिँ उसले मनिषा जान्थे हो,
मनिषा त्यहाँ मनिषाले पढाउँथे, पोहोर पोहोर हिउँदभरि पढाइ, अहिले बन्द छ हजुर।
जान्थे है।
बाल कक्षा सञ्चालन भएको भनिएको राम मन्दिर आमा समूहको भवनको कोठामा सिमेन्ट पाइप, गुन्द्री, गल, घन, बेल्चा लगायतका निर्माण सामग्री थुपारिएको छ। दुईवटा व्हाइट बोर्ड, एक टेबल, बाल्टी र भित्तामा केही थान सिकाइ सामग्री मात्र देखिन्छ। बाल कक्षा सञ्चालन गर्न व्यवस्थापन समिति हुनुपर्ने, सम्बन्धित पालिकाबाट अनुमति लिनुपर्ने, प्रतिस्पर्धाबाट नियुक्ति गरिएका सहयोगी कार्यकर्ताको तलब भत्ता, प्रशासनिक र मसलन्द खर्च मातृविद्यालय मार्फत भुक्तानी हुनुपर्ने नीतिगत व्यवस्था छ। तर कार्यविधि र निर्देशिका नहुँदा नेपाने लगायतका नगर क्षेत्रका बाल कक्षाको नियमन गर्न समस्या भएको अधिकारीहरूले स्वीकार गरेका छन्।
एक्लै पेपरमा रहेको विद्यालय त्यहीँको नजिकैको विद्यालयमा मर्ज भइसकेपछि त्यहाँ आवश्यकता महसुस गरियो। आवश्यकता महसुस गरिसकेपछि त्यहाँ एउटा अरू चार वर्षभन्दा माथिको बच्चाहरू चाहिँ विद्यालय जान सक्ने अवस्था हुन्छ। त्यहाँ नजिकैको के भन्छ बालबालिकालाई चाहिँ अप्ठ्यारो नहोस् भनेर चाहिँ त्यहाँ एउटा बाल विकास राखिएको छ र 74देखि यो निरन्तर सञ्चालनमा छ सर। नगरपालिकाले बजेट छुट्याएर यसलाई सञ्चालन गरिरहेको छ, योजनाको रूपमा सञ्चालन भइरहेको छ। नगरपालिकाले लगानी योजना अन्तर्गत बजेट दिइरहेको अवस्था छ। हामी अब नगरपालिका नै आफ्नै कार्यविधि तथा निर्देशिकाहरू बनाएर कसरी त्यसलाई नियमन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, अनुगमन, मूल्याङ्कन र नियमनका कार्यहरू गर्नेछौँ सर।
वडा अध्यक्ष कृष्णसिंह बानियाले मासिक 6000 रुपैयाँ तलब पाउने गरी नेपालीकी एक महिलालाई सहयोगी कार्यकर्ता नियुक्त गरेका छन्। उनलाई नगरपालिकाले गत असार अन्तिम साता चेक मार्फत 2077 पुसदेखि 2078 असारसम्मको 41,580 रुपैयाँ भुक्तानी गरेको थियो। नगरपालिकाबाट गत आर्थिक वर्षमा नेपाने बाल विकास केन्द्रका लागि विनियोजन भएको 1 लाख रुपैयाँ मध्ये असार 23 अघिको 47,800 रुपैयाँ भुक्तानी भएको छ। सहयोगी कार्यकर्ताको तलब बाहेक खर्च भएको रकमको विषय गोप्य राख्न खोजिनु र सो बजेटबाट भएको काम नदेखिँदा प्रश्न उब्जिएको छ।
पहिला मातृविद्यालय हामी नभइकन हामीले बाल शिक्षा भनेर वडा कार्यालयले निर्णय गरेर तपाईँको स्थापना गरेको छ। मातृविद्यालय नभइकन प्रक्रिया पुरा होइन भने नगरपालिकाले नगर शिक्षाले किन दियो त नि? त्यो त नगर शिक्षा समितिको कुरा हो, मेरो होइन। वडा कार्यालयबाट अनुमति गरेर बेनी नगरपालिकामा पठाइसकेको छ।
हजुर।
वडा कार्यालयले वडा समितिले निर्णय गरेर बेनीको नगरपालिकाको नगर शिक्षा समितिमा पठाइसकेको छु उहिले।
हजुर।
त्यही भएर उहाँहरूले बजेट विनियोजन गरेको आवासमा त्यहाँ जसले पढाउने ऊ मान्छेले प्रत्यक्ष, जो मान्छेले त्यहाँ अध्यापन गराउँछ ऊ मान्छेले प्रत्यक्ष त्यहाँ सरकार राख्छ, हाजिरी बुझाउँछ, सबै विवरणहरू बुझाउँछ, त्यहीबाट उसले भुक्तानी लिन्छ लान्छ, त्यसमा हाम्रो केही सहभागिता छैन।
नगर
त्यो त त्यसो भयो भने भुक्तानी दिन मिल्छ त? भुक्तानी दिने मैले हो, नगरपालिकाले हो नि त भुक्तानी दिने त। रेकर्डमा छैन भन्दा नगरपालिकाको शिक्षाले भुक्तानी किन दिने पैसा? ल भन्नुहोस् त। होइन, रेकर्डमै छैन, त्यो आधारै छैन, त्यो बजेटिङै गर्न मिल्दैन। बकाइदा नगरसभाले पास गरेको बजेट, नगरसभाले पास गरेको बजेट त्यहाँ गएर तपाईँको लागू भएर त्यो उसले बच्चा पढाइरहेको छ, अनि भुक्तानी किन दियो त? हामीले चेकमा मेरो व्यक्तिगत काममा केहीमा छैन।
पढाइ।
यसरी ओडा कार्यालयले सहयोगी कार्यकर्ताको तलब भुक्तानीका लागि 1879 चलानी नम्बर भएको पत्रसँगै समावेश भएको अभिलेखमा सहयोगी कार्यकर्तालाई एक वर्षपछिको 2078 पुस 3 गतेको मिति राखेर 48,000 रुपैयाँ वडा अध्यक्षले तलब भत्ता बुझाएको र बुझिलिनेको हस्ताक्षर नभएकोमा शङ्कास्पद भरपाई समेत राखेका थिए। बाल कक्षा सञ्चालन गर्ने मात्र अधिकार पाएका ओडाका जनप्रतिनिधिको प्रत्यक्ष सहभागितामा प्रक्रिया पूरा नगरी अनुमति बिनै अपारदर्शी रूपमा सञ्चालन भएको बाल कक्षाको कोठाको दुरावस्थाले पनि त्यहाँ भएको लगानीमाथि प्रश्न उठाएको छ। म्याग्दीको शैक्षिक क्षेत्रमा भएको व्यथितिको यो एउटा उदाहरण हो। अन्य पालिकाहरूमा पनि यस्ता गतिविधि हुन नदिन जनप्रतिनिधि र कर्मचारीले कार्यविधि निर्देशिका बनाउने तथा नागरिक सचेत बन्न आवश्यक छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, म्याग्दीका पालिकाहरूले कार्यविधि र निर्देशिका त बनाए, तर त्यही कार्यविधि र निर्देशिका नियमन गर्न व्यवस्था गर्दा शैक्षिक क्षेत्रमा व्यथितिका घटनाहरू बाहिरिँदैछन्। नेपानेमा प्रक्रिया पूरा नगरी अनुमति बिना बाल कक्षा सञ्चालन गरिएको प्रकरण पनि यही हो। मापदण्ड र प्रक्रिया पूरा नगरी ओडाका जनप्रतिनिधिले आफू अनुकूलका व्यक्तिलाई बाल कक्षाको सहयोगी कार्यकर्ता नियुक्ति गरी तलब र भत्ता र शैक्षिक सामग्री खरिदमा चलखेल गरेको खुलासासँगै म्याग्दीमा अपारदर्शी रूपमा सञ्चालन भएको बाल कक्षा कोठाको दुरावस्था उजागर भएको छ। त्यसैले यसको उचित नियमन हुन अत्यन्त आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।